नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय योजना आयोगको बैठक सम्पन्न। 16औं योजना निर्माणका लागि तयार पारिएको अवधारणा पत्रको मस्यौदा छलफलमा लैजाने निर्णय। संघीय शिक्षा ऐन सदनमा पेश गर्ने सरकारको निर्णय। विज्ञापन नियमन गर्ने नियमावली 2080 बैठकद्वारा स्वीकृत। सरकारका कारण सदनको गतिरोध लम्बिएको एमालेका सचेतक बार्तोलाको आरोप। उच्चस्तरीय छानबिन समिति नबनाउने अडान सरकार पक्षले राखेको उल्लेख। बंगलादेशमा डेंगीबाट एकै दिनमा 10 जनाको मृत्यु। प्रधानमन्त्री हसिनाद्वारा विभिन्न राजनीतिक दलका नेताहरूलाई रोकथामका लागि सक्रिय हुन आग्रह। र निर्णायक एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिजलाई हराउँदै भारत जित निकाल्न सफल। भारतद्वारा वेस्ट इन्डिज 200 रनले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय योजना आयोगको बैठक सम्पन्न भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 16औं योजना निर्माणका लागि तयार गरिएको अवधारणा पत्रको प्रारम्भिक मस्यौदा छलफलमा लैजाने निर्णय गरेको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा आफूले गरेको सम्बोधन स्मरण गराउँदै बजेट निर्माण गर्दा होस् या रणनीतिक योजना बनाउँदा जनस्तरबाट बौद्धिक समुदायको विवेक प्रयोग गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। प्रचण्डले योजना निर्माण गर्दा 15औं योजनाको पनि समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। पारित भएको अवधारणा पत्र छलफलका लागि अगाडि बढाउन पनि प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले संघीय शिक्षा ऐन सदनमा पेश गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्रिपरिषद बैठकले उक्त ऐनलाई संसदमा पेश गर्न स्वीकृति दिएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकमा लम्पी स्किन रोगबाट पशु चौपाया गुमाउने किसानलाई राहत दिने विषयमा पनि छलफल भएको र अर्को बैठकले निर्णय गर्ने उहाँले बताउनुभयो। बैठकले विश्व वातावरण सुविधा बापत प्राप्त हुने 20 करोड 22 लाख अनुदान स्वीकृत गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
फेसिलिटीबाट प्राप्त हुने 20 करोड 22 लाख अनुदान स्वीकृत गर्ने भन्ने निर्णय भएको छ यो अर्थ मन्त्रालयको प्रस्तावमा। र अर्को हाम्रो यो लामो समयदेखि प्रतीक्षारत रहेको यो सङ्घीय शिक्षा ऐन जुन थियो त्यो अब संसदमा पेश गर्ने गरी हाम्रो क्याबिनेटको विधेयक समितिबाट क्याबिनेटमा आएको थियो र क्याबिनेटले संसदमा पठाउन स्वीकृति दिएको छ आज। त्यसै गरेर यो विज्ञापन नियमन गर्ने नियमावली 2080 को विषयमा जुन संशोधनको लागि आएको थियो त्यो पनि स्वीकृत गरिएको छ। र आज यहाँ मोटामोटी निर्णयहरू यिनै हुन्। र यहाँ आज अब अलि संसद के अरे क्याबिनेटमा चाहिँ यो लम्पी स्किनको विषय, त्यसपछि अब अरू जुन समसामयिक विषयहरू छन् तिनी विषयमा पनि गम्भीरतापूर्वक छलफल भएको छ। र हिजो मात्रै प्रधानमन्त्रीज्यू कृषि मन्त्रीज्यू बसेर एउटा जुन छलफल भयो त्यसलाई अलिक दृढतापूर्वक कार्यान्वयन गर्ने र यसलाई अब क्षतिपूर्तिको स्थिति पनि एउटा दुखी गरिबहरूको एउटा भैँसी मर्ने पनि ठुलो कुरा हो, त्यसका निम्ति राहत क्षतिपूर्तिको व्यवस्था पनि गर्ने र त्यसका निम्ति कृषि मन्त्रालयले एउटा प्रस्ताव बनाएर ल्याउने, त्यो प्रस्ताव अनुसार क्याबिनेटले डिसिजन गर्ने अर्को पटक पनि।
त्यस्तै बैठकले विज्ञापन नियमन गर्ने नियमावली 2080 स्वीकृत गरेको उहाँले बताउनुभयो। संवैधानिक परिषदले अर्को बैठकबाट मात्रै भावी प्रधान न्यायाधीशको नाम सिफारिस गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकमा प्रधान न्यायाधीश लगायत अन्य संवैधानिक निकायका रिक्त पदहरूका विषयमा छलफल भएको र अर्को बैठकले निर्णय गर्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले जानकारी दिनुभयो। बैठकमा प्रधान न्यायाधीश सिफारिस गर्ने व्यक्तिको नाममा समेत छलफल नभएको उहाँले बताउनुभयो। उहाँले अर्को बैठकले सबै नियुक्ति सिफारिसमा एकमुष्ट निर्णय गरिने बताउनुभयो।
आज प्रधान न्यायाधीशको लागि नाम सिफारिस गर्ने सम्बन्धमा एजेन्डा थियो र 18 गते 5 बजे प्रधान न्यायाधीश लगायत संवैधानिक अरू रिक्त पदहरूको बारेमा छलफल गर्ने गरी आजको बैठक स्थगित।
आज त्यति मात्रै बाँकी छ
नाममा प्रवेशै भएन, मैले भने यति नै हो, भएको त्यति मात्रै, अरू प्रवेश भएन।
होइन, बसिरहेको छ होइन।
अरू धेरै कुरा हुन्छ, छलफल अरू धेरै विषयहरू भयो होइन, त्यहाँ बसिसकेपछि विषयहरू धेरैमा भयो, तर यो विषयमा त्यति हो, त्योभन्दा अरू पर केही भएन।
हजुर, ए अब के गर्ने कुराहरू सबै एकमुष्टमा गर्ने भन्ने
रिक्त भएका सबै पदहरूको बारेमा हामी छलफल गर्ने भनेर हामी त्यो गर्ने।
आज।
संवैधानिक परिषदको अर्को बैठक साउन 18 गते 5 बजे बस्ने तिमिल सिन्हाले जानकारी दिनुभयो। नेपाली कंग्रेसले पार्टी संगठन सुदृढीकरणका लागि 77वटै जिल्लामा खटिने केन्द्रीय प्रतिनिधि तोकेको छ। केही जिल्लामा केन्द्रीय सदस्यहरू र केहीमा पूर्व केन्द्रीय सदस्यलाई खटाइएको छ। केन्द्रीय सदस्य तर सांसद पनि भएकालाई भने जिम्मेवारी दिएको छैन। प्रतिनिधिहरू पहिलो चरणमा 20 देखि 30 साउनसम्म आन्तरिक पार्टी संगठन सुदृढीकरणका लागि परिचालित हुनेछन्। दोस्रो चरण भदौ 10 गतेदेखि 24 गतेसम्म तोकिएको छ। पहिलो चरणमा जिल्ला जाने केन्द्रीय सदस्यहरूले पूर्ण रूपमा पार्टीको आन्तरिक संरचनाका लागि कार्य गर्नेछन्। अपूर्ण रहेको कार्य समिति छ भने पूर्णता दिने, नियमित बैठक बस्न लगाउने, रिपोर्टिङ लिने, सम्मेलन भएको छैन भने मिति तोक्न लगाउने, सम्मेलन भएको रहेछ भने रिपोर्ट दिन लगाउने, आन्तरिक विवाद समाधान गर्ने, नयाँ क्रियाशील सदस्यता वितरण, नवीकरण लगायतका काम पहिलो चरणमा हुने महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभयो। यसअघि कंग्रेस केन्द्रीय समिति बैठकले प्रत्येक गाउँ र नगर समितिले सेवा दल बनाउने निर्णय गरेको थियो। सेवा दल गठनको प्रक्रिया सुरु गराउन केन्द्रीय सदस्यहरूले सहजीकरण गर्नेछन्। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारका कारण सदनको गतिरोध लम्बिएको आरोप लगाउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने एमालेको माग सरकारले अस्वीकार गरेकै कारण सदनको गतिरोध लम्बिएको आरोप लगाउनु भएको हो। उहाँले सदन सुचारू गरेर एमाले आफ्नो धारणा राख्ने र सम्बन्धित मन्त्रीहरूको जवाफका आधारमा आगामी कदम चाल्ने तयारी गरे पनि सरकार पक्ष नै सूचना टाँस गरेर सदन स्थगित गर्ने पक्षमा देखिएको बताउनुभयो। कार्यव्यवस्था परामर्श समितिमा पनि कुनै पनि हालतमा उच्च स्तरीय छानबिन समिति नबनाउने अडान सरकार पक्षले राखेको उहाँले बताउनुभयो।
तर सरकार चाहिँ नेकपा एमाले राखेको मागको सुनवाईको पक्षमा छैन। सरकारले आफैले अडान के राख्यो भने कुनै पनि हालतमा उच्च स्तरीय छानबिन समिति हामी बनाउँदैनौँ। सरकारको तर्फबाट त्यसो भनिसकेपछि हामीले त जनता र देशको तर्फबाट हामीले जे माग उठायौँ, तस्करलाई कारवाही गर्नुपर्छ भनेका हौँ, त्यसका लागि उच्च स्तरीय छानबिन समिति बनाऊ भनेका हौँ। मन्त्रीहरूको पनि क्षमता हो कि भन्ने प्रश्न आयो। त्यसकारण उहाँहरू मातहतका एजेन्सीहरूले उहाँहरू स्वयंलाई अनुसन्धान र सोधपुछ गर्न सक्ने ताकत रहँदैन।
त्यो त छँदैछ। संसद चल्ने भयो कि नचल्ने भयो त अब?
त्यसकारण भनेर हामीले यदि विषय राखिसकेपछि अहिले हामी पक्षले विषय फेरि यहाँहरूले बुझ्नुहोला, सरकारले बनाउँछ, गृहमन्त्रीप्रति नै, अर्थमन्त्रीप्रति नै, अन्य कतिपय प्रधानमन्त्रीसँग पनि कतिपय विषय यहाँ अहिले हामी सुन्दैछौँ। प्रधानमन्त्रीलाई यी क्विन्टलका क्विन्टल सुनहरू, विभिन्न नेताहरू, पूर्व महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तित्वहरूको कनेक्सन, सम्पर्क, सम्बन्ध जे आइरहेको छ त्यसका अनुसन्धान सबैतिर लैजानुपर्छ।
त्यस्तै कंग्रेस सांसद प्रदीप पौडेलले सदनमा छलफल गर्न नदिने र छानबिन समिति पनि नबनाउँदा सदन चल्न नसकेको बताउनुभयो। उहाँले अब सुन तस्करी प्रकरणमा छानबिन समिति बनाउनु पर्ने र प्राविधिक पक्षलाई पनि समावेश गरेर निर्मम ढंगले छानबिन गर्नुपर्ने बताउनुभयो।
भएको अवस्थामा आशंकाका विषयहरू धेरै आउँछन् होइन, राज्य
पौडेलले सुन प्रकरण सामान्य विषय नभएकाले सम्बन्धित पक्षले हल्का ढंगले लिन नहुने भन्दै राज्यले नै सत्य तथ्य छानबिन गर्नुपर्ने धारणा राख्नुभयो।
स्थिति हुनु हुँदैन। त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ। छानबिन समिति बनाउँदा त्यो टेक्निकल पार्ट, त्यसको प्राविधिक पक्ष बुझेका मान्छेहरू पनि राखेर छानबिन समिति बनाइनुपर्छ। छानबिन समिति निष्पक्ष हुनुपर्छ। मैले त पूर्व न्यायाधीश न्याय सेवाको क्षेत्रको कोही मान्छेको नेतृत्वमा छानबिन समिति बनाउने, त्यसलाई संसदले निगरानी गर्ने, त्यसको सम्पूर्ण टेक्निकल पार्ट के हो। म सांसद हुँ तर मैले त्यसको सबै टेक्निकल पार्ट बुझ्दिनँ, त्यसैले सम्पूर्ण टेक्निकल पार्टलाई ख्याल गरेर यो चाहिँ यो सुन तस्करीको जुन पछिल्लो घटना आएको छ यसको निर्मम ढङ्गबाट छानबिन गर्नु।
जस्तो यो
होइन, यो चाहिँ म सरकारै संलग्न छ भनिहाल्न त म अहिले चाहन्न, तर खास गरी यो सामान्य विषय चाहिँ छैन। यो चाहिँ कागज होइन जसलाई एकदम हल्का ढङ्गले बोक्न सकेर लुकाएर ल्याउन सकिने होस्। यो चाहिँ तपाईँको चाहिँ 175 केजी बराबरको सामान चाहिँ भन्सारबाट सजिलै आउने कुरा चाहिँ सामान्य कुरा होइन। त्यसैले कि त त्यहाँ राज्यको उपस्थिति नै छैन भन्नु पर्यो। राज्यको उपस्थिति छ भने के भएको हो त्यसको छानबिन हुनुपर्छ, त्यो कसरी बाहिर आयो त्यसको चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने होइन त्यो चाहिँ राज्यको उपस्थिति नभएको भनेर मानिनुपर्ने स्थिति हुन्छ। त्यसकारण एयरपोर्टमा भन्सारमा राज्यको अनुपस्थिति हुने स्थिति हुन्छ। त्यसैले त्यति गरुङ्गो सामान होइन राज्यले चाहिँ त्यसलाई चाहिँ भन्सार तोकेको छ होइन, राज्यले त्यसलाई चाहिँ ल्याउने सजिलो व्यवस्था गरेको छैन। त्यस्तो असजिलो व्यवस्था गरिएको सामान चाहिँ त्यहाँ एयरपोर्टबाट कसरी छुट्यो भन्ने कुराको छानबिन गरिनुपर्छ। यदि यो घटना राम्ररी छानबिन भएको महसुस भएन भने चाहिँ मन्त्रीको राजीनामा, सम्बन्धित मन्त्रालयका मन्त्रीको राजीनामा पनि माग्नुपर्ने हुन्छ, किनकि सरकारले यसमा छानबिन गर्ने इच्छा शक्ति देखाउनुपर्छ।
हेलो।
यो अन्तिम घटना हो त्यहाँबाट सुन बाहिर आएको, योभन्दा पछाडि कहिले त्यस्तो घटना घट्ने छैन। नेपालको चाहिँ अध्यागमनबाट यसरी सुन तस्करी हुने छैन होइन, यसको यो सुन चाहिँ यो ढङ्गबाट आउने छैन। कुनै सुन मात्रै होइन, कुनै पनि चाहिँ सामानको चाहिँ नियम विपरीत भित्रिने स्थिति अन्त्य हुनुपर्छ।
त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सदनमा उठेका कुराहरूलाई सम्बन्धित मन्त्रीहरूले जवाब दिने वातावरण बनाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले राज्यका निकायहरूले सुन प्रकरणमा छानबिन गरिरहेको अवस्थामा ती निकायहरूलाई विश्वास नगरी अर्को छानबिन समिति गठन गर्न नहुने बताउनुभयो।
सकिएको छ। त्यसपछि संसदमा उठेका कुरा, चाहे त्यो सत्ता पक्षले होस् या प्रतिपक्षले नै किन नहोस्, उठेका प्रश्नहरूको जवाफ गृहमन्त्रीले दिन्छु भनिरहनु भएकै छ। अस्वस्थताका बीचबाट पनि गृहमन्त्री संसदमा आउनुभएको छ, तर बोल्ने दिएको छैन। आज पनि भएको कुरा के हो भने हाम्रो भनाइ उठेका सवालहरूमा गृहमन्त्रीले जवाफ दिनुहुन्छ, चित्त बुझेन भने थप छलफल गरौँला, चित्त बुझ्यो भने संसदलाई स्मुथली अगाडि बढाउँ भन्दा त्यो कुरा उहाँहरूले मान्नु भएन, त्यसो भएर चलेन।
छानबिन समिति गठन चाहिँ किन गर्न नमान?
संसदीय बनाए पनि उच्च स्तरीय बनाए पनि कस्तो समिति बनाउने भनेर हामी अर्को एक महिनासम्म छलफल गरेर बस्छौँ। देखिहाल्नु भएको छ हाम्रो ताल कस्तो।
एमाले
यो चाहिँ समितिको नाम गरेर अहिलेको अनुसन्धानलाई फितलो बनाउने र कहीँ न कहीँ यहाँ चाहिँ केही अरू इन्ट्रेस्टहरू लुकेका छन्।
प्रभावित पार्न खोज्यो।
उहाँले उच्च स्तरीय छानबिन समितिको नाम गरेर अहिलेको अनुसन्धानलाई फितलो बनाउन खोज्ने आशंका बढ्दै गएको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधानमा रहेको अधिकारहरूलाई प्रयोग गर्नुपर्ने बताउनु भएको छ। अनेरा सोबिउले एसई पास गरेका विद्यार्थीहरूलाई बधाई तथा शुभकामना दिन मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले संविधानले सबैलाई पूर्ण रूपमा अधिकार दिएको भन्दै ती अधिकारहरूलाई प्रयोग गर्नुपर्ने बताउनु भएको हो। धेरै ठूलो मेहनत गरेर बनाएको संविधानमा धेरै अधिकार दिएको र अधिकारका कुराहरूलाई लागू गर्ने कुरामा कमी रहेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले सबैले देशको हितलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्नुपर्ने भन्दै स्वाधीनता र सम्मानमा ठेस लाग्ने काम भए स्वीकार्य नहुने धारणा राख्नुभयो। उहाँले मुलुकमा एकअर्काले भेदभाव अत्याचार गर्ने प्रवृत्तिले देशले प्रगति गर्न नसक्ने उल्लेख गर्नुभयो।
धेरै समस्याहरू छन्। ती धेरै समस्याहरूमध्ये पहिलो समस्या के हो भने हामी सबै बन्नुपर्ने जति इमान्दार बनेका छैनौँ। देशलाई केन्द्रबिन्दुमा राख्यौँ भने, देशको हितलाई केन्द्रबिन्दुमा राख्नुभयो भने, देशमाथि कुनै थिचोमिचो भयो भने अनि एउटाले अर्कोलाई विभिन्न हिसाबले गरिब भनेर हेला गर्ने, दलित भनेर हेला गर्ने, विपन्न भनेर हेला गर्ने। यस।
त्यस्तै अध्यक्ष नेपालले इमान्दार र मेहनती भएर अघि बढे जस्तोसुकै क्षेत्रमा पनि सफलता हासिल गर्न सकिने बताउनुभयो। डेंगी नियन्त्रणका लागि सुनसरीको धरान उपमहानगरपालिका भित्रका सबै शैक्षिक संस्थाको पठन पाठन बन्द गर्ने निर्णय गरेको छ। कार्यपालिका बैठकले मंगलबार यस्तो निर्णय गरेको हो। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङले विद्यालयमा पठन पाठन बन्द गरी डेंगी नियन्त्रण अभियान चलाउने निर्णय गरेको जानकारी दिनुभयो। उपमहानगरले बिदाको बेला विद्यालयका शिक्षक विद्यार्थीलाई डेंगी नियन्त्रणका लागि अभियानमा सहभागी गराउन आह्वान गरेको छ। बैठकले शिक्षक र विद्यार्थीसँगै सबै वडामा सामाजिक संघ संस्था, टोल विकास समिति, स्थानीय समुदाय एकसाथ आफ्नो वडाको टोल टोलमा खटिन पनि अनुरोध गरेको छ। धरानमा डेंगीबाट जेठ तेस्रो हप्ता यता एक बालिका सहित 8 जनाको ज्यान गइसकेको छ। निजी क्लिनिक, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आदिमा डेंगीका बिरामीले शैय्या पाउन अहिले मुस्किल भएको छ। साउन 15 गतेसम्ममा 4218 जनाको जाँच गर्दा 2495 जनामा डेंगी पोजिटिभ पाएको धरान उपमहानगरका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताले बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रमा गरेको लगानीबाट देश र समाजले उपलब्धि हासिल गरिरहेको बताउनु भएको छ। भक्तपुर नगरपालिकाले सञ्चालन गरेको खोप माध्यमिक विद्यालयको 25औं वार्षिक उत्सवको अवसरमा भएको कार्यक्रममा उहाँले नगरपालिकाको लगानीबाट नगरभित्रका विद्यार्थीका साथै अरू क्षेत्रका विद्यार्थीले पनि फाइदा लिइरहेका बताउनु भएको हो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख एवं विद्यालय सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले भक्तपुर नगरपालिकाबाट सञ्चालित 8वटा कलेजले भक्तपुरको मात्र नभई सिंगो देश विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याइरहेको बताउनुभयो। खोप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माकले भक्तपुर नगरपालिकाले एक घर एक स्नातकको अवधारणाका साथ स्थापना गरेको कलेजको उद्देश्य पूरा गर्दै गएको बताउनुभयो। कार्यक्रममा खोप कलेजका प्राचार्य प्रकाश कुमार श्रेष्ठले यस वर्ष कक्षा 11मा 1920 जना भन्दा बढी विद्यार्थी भर्ना भएको जानकारी दिनुभयो। तनहुँको व्यास नगरपालिका वडा नम्बर 5 का श्री प्रसाद आले श्रीमतीको हत्या आरोपमा पक्राउ परेका छन्। 56 वर्षीय आलेले 47 वर्षकी श्रीमती गीता आलेलाई भरुवा बन्दुकले हानेर हत्या गरेका प्रहरीले जनाएको छ। गैराती 11 बजे श्री प्रसादले गीतालाई भरुवा बन्दुकले हानेर घाइते बनाएको र गीताको दमौली अस्पतालमा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिनुभयो। श्री प्रसाद गए राति नै पक्राउ परेका हुन्। जुम्लाका 8वटै पालिकामा फैलिएको लम्पी स्किन रोगले 365 पशु चौपाया मरेका छन्। जिल्लाका पालिकामा करिब 500 गाई भैँसीलाई लम्पी स्किन विरुद्धको खोप लगाएको छ। अहिले कार्यालयमा प्रदेशबाट थप औषधि आएकाले पालिकालाई लिन परिपत्र गरिएको पशु सेवा कार्यालय जुम्लाले जनाएको छ। जुम्ला लगायत कर्णालीमा लम्पी स्किनबाट 8793 पशु चौपायाको मृत्यु भएको छ। 2,17,134 पशु चौपाया रोगबाट संक्रमित भएको कर्णाली प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तथ्याङ्कले देखाएको छ। लम्पी स्किनबाट विशेष गरी दैलेख, जाजरकोट, जुम्ला, हुम्ला लगायत जिल्ला बढी प्रभावित भएका छन्। पशु चौपायाको संक्रमण र मृत्युबाट कर्णालीमा 17,53,76,000 रुपैयाँ बराबरको आर्थिक क्षति भएको प्रदेशको पशु पंक्षी विकास निर्देशनालयका प्रमुख कृष्ण प्रसाद पङ्गेनीले जानकारी दिनुभयो। नेपाल गुणस्तर तथा नापतौल विभागले देशभर अनियमित नापतौल तथा नाप्ने तौलने यन्त्र प्रयोग गरी ठगी गर्ने 19,014 व्यापारीलाई कारवाही गरेको छ। विभागले आर्थिक वर्ष 2079-80 को अवधिमा ठगी गरेको आरोपमा उनीहरूलाई कारवाही गरेको हो। विभागका महानिर्देशक दीनानाथ मिश्रका अनुसार पछिल्लो समय नापतौल यन्त्र मार्फत उपभोक्ता ठगी गर्ने क्रम बढेकाले विभागले विशेष निगरानी बढाएको छ। विभागले समयमा अनुमति पत्र नलिएका, जाँच नगराएका नामसारी नगराएका र नापतौलमा घटी बढी गरेका व्यापारीलाई कारबाही गरेको हो। सबैभन्दा धेरै काठमाडौँ कार्यालयले कारबाही गरेको छ। काठमाडौँ कार्यालयले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे प्लानचोक, सिन्धुपाल्चोक, दोलखा, धादिङ, नुवाकोट र रसुवामा नापतौलको अनुगमन तथा गल्ती गर्नेलाई कारबाही गर्दै आएको छ। गत आर्थिक वर्षमा काठमाडौँमा मात्र 11,491 व्यापारी कारबाहीमा परेका छन्। यस्तै पोखरामा 2,189, बुटोलमा 1,244, नेपालगञ्जमा 1,479, सुर्खेतमा 501 तथा धनगढीमा 1,026 व्यापारी कारबाहीमा परेका छन्। अब अर्थ समाचार। माछापुच्छ्रे ब्याङ्कले आर्थिक वर्ष 2079-80 मा 1 अर्ब 85 करोड रुपैयाँ खुद नाफा आर्जन गरेको छ। कठिन लगानीका बावजुद पनि ब्याङ्कले अघिल्लो आर्थिक वर्षको तुलनामा नाफामा 10% वृद्धि गरेको हो। गत वर्ष ब्याङ्कको खुद ब्याज आम्दानी समेत 10.5% बढ्दै 5 अर्ब 38 करोड नाघेको छ। सोही अवधिमा यता ब्याङ्कको ऋण लगानी भने 1.63% घटेर 1 खर्ब 26 अर्बमा सीमित भएको छ। ब्याङ्कको निक्षेप 6.31% बढेर 1 खर्ब 54 अर्ब रुपैयाँ पुगेको छ। नाफामा वृद्धि भएसँगै ब्याङ्कको वितरण योग्य नाफामा समेत उच्च सुधार भएको छ। गत आर्थिक वर्षको वित्तीय कारोबारबाट ब्याङ्कको वितरण योग्य नाफा 162.66% बढेर 1 अर्ब 56 करोड 87 लाख रुपैयाँ पुगेको ब्याङ्कले जनाएको छ। अघिल्लो वर्ष ब्याङ्कको यस्तो वितरण योग्य नाफा 59 करोड 72 लाख रुपैयाँ मात्र थियो। ब्याङ्कको खराब कर्जा अनुपात 1.04%बाट बढेर 2.12% पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा डेंगीका कारण मृत्यु हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ भने गत जुन र जुलाई महिनामा मात्रै 261 जनाको मृत्यु भइसकेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार संक्रमितको संख्या 54,400 बढी पुगेको छ। संक्रमितहरूले अस्पतालहरू भरिएका छन्। राजधानी ढाका लगायतका जिल्लाहरूमा तीव्र रूपमा डेंगी फैलिएपछि बंगलादेशका प्रधानमन्त्री शेख हसिना वाजेदले डेंगी नियन्त्रणका लागि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। उहाँले देशका विभिन्न राजनीतिक दलका नेताहरूलाई रोकथाममा सक्रिय हुन पनि आग्रह गर्नुभएको छ। बंगलादेशको स्वास्थ्य मन्त्रालयले लामखुट्टेको वासस्थान पहिचान गरी औषधि छर्ने कार्यलाई तीव्रता दिएको छ। अब खेल समाचार। एक दिवसीय सिरिजको तेस्रो तथा निर्णायक खेलमा भारतले वेस्ट इन्डिजलाई 200 रनले पराजित गरेको छ। यो सँगै भारतले एक दिवसीय सिरिज 2-1 ले जितेको छ। भारतले वेस्ट इन्डिजसँग लगातार 14औं श्रृङ्खला जितेको छ। वेस्ट इन्डिज विरुद्ध भारतको यो सबैभन्दा ठूलो जित हो। यसअघि सन् 2022मा भारतले वेस्ट इन्डिजलाई 119 रनले पराजित गरेको थियो। पोर्ट अफ स्पेनमा टस हारेर पहिले ब्याटिङ गरेको भारतीय टोलीले निर्धारित 50 ओभरमा 5 विकेट गुमाएर 351 रन बनाएको थियो। भारतलाई विशाल स्कोरमा पुर्याउनका लागि शुभमन गिलले 85 रनको योगदान गरे। त्यस्तै ईशान किशनले 77 रन बनाए। उनीहरूले 143 रनको साझेदारी गरेका थिए। यस्तै सन्जु सामसनले 69 रन बनाए भने हार्दिक पाण्डेले 52 रन बनाए। वेस्ट इन्डिजलाई सस्तैमा समेट्ने क्रममा मुकेश कुमारले 7 ओभरमा 30 रन दिएर 3 विकेट लिए। त्यस्तै शार्दुल ठाकुरले 4 विकेट, कुलदीप यादवले 2 र जयदेवले 1 विकेट लिए। 352 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिज 35 ओभर 3 बलमा 151 रन बनाएर अल आउट भयो। अब भोलिदेखि 5वटा टी20 खेल सुरु हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय योजना आयोगको बैठक सम्पन्न। 16औं योजना निर्माणका लागि तयार पारिएको अवधारणा पत्रको मस्यौदा छलफलमा लैजाने निर्णय।
संघीय शिक्षा ऐन सदनमा पेश गर्ने सरकारको निर्णय, विज्ञापन नियमन गर्ने नियमावली 2080 बैठकद्वारा स्वीकृत। सरकारका कारण सदनको गतिरोध लम्बिएको एमालेका सचेतक बर्तौलाको आरोप, उच्चस्तरीय छानबिन समिति नबनाउने अडान सरकार पक्षले राखेको उल्लेख। बंगलादेशमा डेंगीबाट एकै दिनमा 10 जनाको मृत्यु। प्रधानमन्त्री हसिनाद्वारा विभिन्न राजनीतिक दलका नेताहरूलाई रोकथामका लागि सक्रिय हुन आग्रह। र निर्णायक एक दिवसीय क्रिकेटमा वेस्ट इन्डिजलाई हराउँदै भारत जित निकाल्न सफल। भारतद्वारा वेस्ट इन्डिज 200 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।